Hello everyone, welcome back. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। फाइनली गाइज, हामी चाहिँ आज चाहिँ अहिलेसम्म नदेखाएको ठाउँ होइन, अन्टै नयाँ ठाउँतिर जाँदैछु। फाइनली म चाहिँ मार्केटिङको लागि होइन, कहाँ कुन ठाउँ भन्दाखेरि यता चाहिँ फोटो सुट हुँदै रहेछ फाइनली। अनि हामी चाहिँ नि फोटोसुट हुँदैछ यता चाहिँ। हामी चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि मोतीगढा क्याम्पस गेटबाट छिरेको। हामी जस्तै प्रिदेव जोशीको घरतिर आइपुगेको छौँ। उहाँको घर यता छ, यता उहाँको घर होइन। अनि हामी चाहिँ यही बाटो हुँदै जाँदैछौँ। प्रिदेव जोशीको घरमा पनि पसल रहेछ होइन, ओखलढुङ्गे खाजा घर भन्ने उहाँको होटलको नाम रहेछ। अनि हामी चाहिँ त्यहाँ पनि सामान लिन्छौँ जहिले। पहिले पहिले म फर्स्ट फर्स्टमा आउँदाखेरि पनि खासै मजाले थाहा थिएन होइन, यहीँ होला अब यतै यही एरिया भन्थ्यो, अनि थाहा थिएन। अनि पछि उहाँको बुवाले नै सोधेर यहीँ हो भन्नुभएको थियो उहाँले होइन। अनि फाइनली हामी चाहिँ त्यता पनि डुल्छौँ, यताउति सबैतिर डुल्छौँ, तर प्रिदेव जोशी उहाँसँग चाहिँ भेट भएको छैन होइन। अब भेट भए पनि यसो बोल्न त अलिक नर्भस हुन्छ होइन, बोल्न अलिक डर लाग्छ यसो होइन, बोल्न त बोलिन्छ होइन, अलिकति नर्भस हुन्छ होला होइन। अब ठुलो मान्छेसँग भेट हुँदाखेरि अलिकति नर्भस हुन्छ। अनि फाइनली हामी चाहिँ यो मोतीगढा भन्ने ठाउँमा छौँ। यहाँबाट मोतीगढा क्याम्पसको गेटबाट छिरेर हामी चाहिँ भित्रै छिर्दै जान्छौँ। अनि उता गएपछि हामी जहाँ पुग्छौँ उताबाट बेच्दै बेच्दै घुमेर फेरि गाईघाट पुग्नुपर्ने हुन्छ। गाईघाटबाट बेच्दै बेच्दै फेरि चुहारी आफ्नो ठाउँमा जानुपर्ने हुन्छ। हामी चाहिँ सरासर जाँदैछौँ फाइनली। सो ठाउँ एकदमै बबाल रमाइलो छ होइन, एकदमै मजावाला ठाउँ, यस्तो दामी छ। हामी चाहिँ अघि नै हामी चाहिँ बिहानै आएको थियौँ, सबै यो एरिया सबै सकाएर गएको। हामी बिहानै आएर एकछिन यो आमाले चुरोट अघि चुरोट कतिवटा, चारवटा ल। उहाँ आमाले जहिले शिखर राइस चुरोट राख्नुहुन्छ नि त अघि।
हजुर 2 PM छ।
2 PM छ। अनि उहाँले चाहिँ जहिले चुरोट राख्नुहुन्छ। बिहान यही बाटो आएको थियौँ, उहाँहरूको पसल बन्द थियो, अनि कहाँ जानुभएको थियो, अहिले आउनुभएछ उहाँहरू। अनि चाहिँ उहाँले चाहिँ अब चुरोट राख्नुहुन्छ फाइनल्ली। ओहो, चारवटा भन्नुभएको छ शिखर राइस, दुईवटा भयो, यो सुद्धा तिनवटा, यो सुद्धा चारवटा भयो फाइनल्ली। अनि बिहानै आएको थियौँ यो एरिया सकाएर। अनि एक ठाउँ चापमा चाहिँ उपासना किराना पसल छ, उहाँ दिदीको पसल। कति भयो भन्दाखेरि ठ्याक्कै कति भयो भन्दाखेरि 265 इन्टु चारवटा होइन, 1060 प्लस 2 PM 400,
1460 हो।
1460 हो, 1460 भयो ठ्याक्कै। अनि सो फाइनल्ली 1460को बेच्यौँ हामीले, 1500 दिनुभयो होला। अब मैले फिर्ता निकाल्नु पर्ने हो, 40 रुपियाँ त्यस्तै लागिरहेछ। 1500 दिनुभयो, 2000 पो 400 400 भनेपछि 500
400 माइनस 540।
540 हो। ल फाइनली गाइज मनी आयो, मनी आयो। आजको हाम्रो कमाइ खासै छैन, हाम्रो कमाइ धेरै भएको छैन आज होइन, खासै धेरै भएको छैन कमाइ आजको होइन।
अब
मान्छे भेटेन, फेरि त्यहाँ अर्को काम
फाइनली।
पछाडि आइराख्ने ठाउँमा आश गर्नुहुन्छ, के गर्नु, जहाँ पनि त्यही हो।
ल हामी गयौँ, बस्नुहोस्। ल ल,
अब अर्को हप्ता आउँछौँ, अर्को हप्तासम्म पुग्छ। यो आफैलाई खानालाई त हो, खाना नै।
उहाँले आफै खानुहुन्छ सिका राइस।
बुढी म्याटिसवाला छ
हजुर।
बुढी म्याटिसवाला छ बुढी के उनीहरू निकै ज्ञानीवाला छन् होला कमाउने र त्यसै गरेर अनि हप्तामा 1060को चुरोटै खाइदिएपछि त अनि
होला सिका राइस अँ
खर्चै होला मान्छे त पैसा वाल्ने कमाउने छोराहरू।
1460 भएको है। फाइनल्ली हामी चाहिँ बिहानै यो बाटो आएको, यो एरिया सबै बिहानै मार्केटिङ गरेर सकाएर आएको। तर फेरि पनि किन फर्किँदैछौँ भन्दाखेरि बिहानै त आउन त आइयो, तर आधी उधी मान्छेहरू भेटिएन होइन, पसलेहरूलाई भेटिएन। अनि नभेटिएको कारणले गर्दाखेरि फेरि पनि फर्केर आएको। अनि नभेटेकोहरू आउनुभयो। अनि सामान त्यही त तपाईँहरूले देख्न सक्नुभयो, सामानहरू राख्दै जाँदै हुनुहुन्छ होइन। हामी पनि सरस जाँदैछौँ। अनि एक ठाउँमा मेन फर्किनुको कारण चाहिँ 9-10 हजारको सामान एक ठाउँमा अर्डर गर्नुभएको थियो उहाँले। उहाँ दिदी चाहिँ जङ्गल जानुभएको थियो, अनि जङ्गलबाट भर्खर आउनुभयो अरे। अनि हामीलाई कल आएको थियो। अनि झन्डै 10-15 मिनटको बाटोको, 10-15 पनि आधी घन्टा, 10-15 मिनटमा भनौँ न, बाटोको फरक पुगिसकेको थियौँ। फेरि कल गर्नुभयो अनि हामी चाहिँ त्यता जाँदैछौँ। फाइनली गाइज, त्यो ठाउँ भनेको चाहिँ मोतीगढा चाँप भन्छ होइन, चाँप
यताबाट जाँदा नि हुन्छ होइन।
यतैबाट त सिधा होला। चाँप चाहिँ पुग्न लाग्छौँ हामी, सिधै हो। सो फाइनली गाइज, हामी चाहिँ यो पसलमा आइपुग्यौँ। फाइनली हामी खास त्यति टाढाबाट फर्केर आउनुको कारण यही ठाउँ, यही पसल हो। म तपाईँहरूलाई देखाउनुवाला छु। उहाँ दिदीले चाहिँ एकदमै धेरै सामान अर्डर गर्नुभएको छ, धेरै सामान राख्नुहुन्छ, त्यही भएर हामी चाहिँ फर्केर आएको फेरि गाइज हो।
मैले फोन गरेर भनेको थिएँ त नि, अलिक ढिलो ढिलो आउनु भनेर।
भन्नुभएको, तर उयो हामी छिटो आयौँ आज।
हजुर, छिटै आउनु भन्नुभएको।
हजुर हजुर, भिडियो खिचेको यत्तिकै।
केटी मान्छेले फोन उठाइरहेको छ।
हजुर,
केटी मान्छेले फोन उठाइरहेको।
उयो मैले फोन चार्जमा हालेर उयो गरेको थिएँ, सोल्टिनीले उठाउनु भएको थियो। मैले गाडी सामान लोड गर्दै थिएँ नि त म,
चुप लाग्ने छोरा छ म त।
त्यही भएर।
के भन्यो के भन्यो? ठुलो मामीहरूलाई बोलाएर कुरा।
ओके गाइज, हामी चाहिँ अब सामान निकाल्नु पर्ने हुन्छ।
यार फर्क्यो हो।
फाइनली उहाँ दिदीले सामान अर्डर गर्नुभएको थियो।
अहिले अर्काले देखाउँछ त, बुढीहरू देखाउँछ,
हो।
मार्ला होइन।
देखाउँछ।
ल फाइनली गाइज, अर्को भ्लगमा भेट्नुहोस्।